पूर्वी पहाडी जिल्ला मध्ये सुन्तलाको राजधानी भनेर भोजपुर र धनकुटालाई मानिन्छ। धनकुटाको छिन्ताङको सुन्तला त झन एसियाकै उत्कृष्ट मानिएको छ। धरानको कृषि उपज बजार स्थल हुँदै धनकुटा, भोजपुरका सुन्तला पूर्वका विभिन्न शहरहरूमा पुग्ने गरेका छन्। सुन्तलालाई 5वटा साइजमा वर्गीकरण पनि गरिएको छ। सबैभन्दा सानो सुन्तलाको दानालाई जुस बनाउनका लागि प्रयोग गरिन्छ भने त्यसभन्दा माथिका सुन्तला उपभोक्ताका लागि बजारमा लगिन्छ। साइज अनुसार सुन्तलाको मूल्य पनि फरक नै हुन्छन्। सुन्तलालाई कृषकहरूले नै ग्रेडिङ गरी बजारमा ल्याउने हो भने कृषकहरूलाई बढी फाइदा हुने कृषि उपज बजार स्थल धरानका अध्यक्ष काजी गिरीको भनाइ छ।
अहिले हाम्रो यतिखेरको सिजन भनेको पहाडको सिजन हो र जुन पहाड साइडमा जुन हाम्रो उत्पादन भएको सुन्तला अहिले ढाडा गरेर ल्याउनुहुन्छ उहाँहरूले, यसमा 3 क्वालिटीको सम्म माल त्यसमा मिसिएर आएको हुन्छ एकै ठाउँमा। त्यो अब अहिले हामीले यहाँ बजारमा आफैले त्यसलाई भिन्नै भिन्नै क्वालिटी छुट्याएर बेच्नुपर्ने हुन्छ। एक साइज, दुई साइज, 3 साइज गरेर यसरी माल बेच्नुपर्ने छ। यसलाई सिस्टम चाहिँ जुन उत्पादन क्षेत्रमा जुन बगानमै त्यसलाई ग्रेडिङ प्याकिङको लागि व्यवस्थित गर्न सकियो भने किसानले राम्रो मूल्य पाउने पनि थियो।
कृषि उपज बजार स्थलमा आएका सुन्तलाहरूको ग्रेडिङ हातले नै गर्ने गरिएको छ। हातले छानेको भरमा ग्रेडिङ अनुसारको मूल्य निर्धारण गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा आधुनिक ग्रेडिङ मेसिन प्रयोगमा आए पनि नेपालमा भने अझै भित्रन सकेको छैन। हातैले ग्रेडिङ गर्दा समय र जनशक्ति बढी खर्च हुने कृषकहरूको भनाइ छ। यसका लागि स्थलमा रहेका थोक विक्रेताहरूले छुट्टै मजदुर राख्नु परिरहेको छ, जसले गर्दा सुन्तलाको मूल्य पनि बढ्ने गर्छ। ग्रेडिङ गरी सुन्तला बजारमा पुर्याउँदा व्यापार गर्न सजिलो र बढी मूल्य पाइने व्यापारी ज्ञानबहादुर बस्नेतले बताउनुभयो।
ग्रेडिङ भनेको अब सबै सानो ठुलो एकै ठाउँमा मिसिएको हुन्छ हेर्नु होइन। त्यसको उसमा भनेको चाहिँ त्यो पहिले ठुलो सानो साइजलाई अलग अलग बनाउनु रहेछ। तपाईँको ग्रेडिङ नगरिकन त सानो ठुलो सबै साइज हुन्छ। त्यो साइजमा भनेको एउटा कुरो यस्तै हुन्छ कि अब यहाँ हेर्नु, यो त सबै एकै ठाउँमा छ। अब यो सबै यसरी उ गर्ने भन्ने त यो त भएन, एउटै बोटमा फलेको हो। अब यसलाई एक साइज, यसलाई एक साइज, यहाँ 3 साइज हुन्छ। लास्टमा यसलाई निकाल्नु पर्ने हुन्छ, त्यही हो साइज छुट्याउनु।
अघिल्लो वर्ष कृषि उपज बजार स्थल अध्ययनका लागि आउनुभएका तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले व्यापारीहरूले हातैले सुन्तला छानिरहेको देखेपछि ग्रेडिङ गर्ने उपकरण उपलब्ध गराउन सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको थियो। उहाँले प्रस्तावना पत्र लिएर आए आधुनिक उपकरण उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। तर प्रस्तावना पत्र बुझाए पनि कुनै पहल हुन नसकेको बजार स्थल सञ्चालक समितिको भनाइ छ। त्यसैले अहिलेसम्म हातैले ग्रेडिङ गर्नु परेको कृषि उपज बजार स्थलका व्यवस्थापक प्रमुख लक्ष्मण भट्टराईले बताउनुभयो।
यो सन्तोला ग्रेडिङ गर्न सकियो भने एसियाकै राम्रो भनिन्छ जुन खोकुतिरको धनकुटाको सन्तोलालाई ग्रेडिङ प्याकिङ गरेर तेस्रो मुलुक एसियाका अरू मुलुकहरू र तेस्रो युरोप कन्ट्रीतिर पनि प्याकिङ गरेर पठायो भने हामीले मूल्य राम्रो लिन सकिने सम्भावना देखिएको छ।
हातैले ग्रेडिङ गर्दा भएको खर्च पनि उपभोक्ताहरूबाटै असुल गर्ने हुनाले उपभोक्ताहरू समेत मारमा पर्ने गरेका छन्। त्यसैले पूर्वका सुन्तला कृषकहरू अन्तर्राष्ट्रिय स्तरको ग्रेडिङ उपकरणको तीव्र प्रतीक्षामा रहेका छन्। तर उनीहरूको त्यो प्रतीक्षाको अन्त्य कहिले हुन्छ यसबाट भने कृषकहरू अनभिज्ञ नै छन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।